23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 70004 रहेको छ। यो तपाईहरुलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महान अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको पुनर्निर्माण गर्न हामीले पनि सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।